はい、皆さん、こんにちは。こんにちは、こんにちは。まだ誰も、まだ揃ってないですね。अझै जम्मा हुनु बाँकी छ है। ओके, ओके। त्यो त हो, 2、3分くらい待ちましょう。बल्ल 19 जना हुनुहुन्छ, छन्लाई 30-35 जना हुनुहुन्छ, एकैछिन कुरौँ ल। सायद जोइन हुँदै हुनुहुन्छ होला। सबजना राम्रोसँग तयारी गरौँ होला है। अन्त कति चाँडै भन्नुभएको? को? गणेश, गणेश कार्की। कति चाँडै भनेको तर बिग्रियो। कति चाँडै भनेको तर बिग्रियो। 早いですね。それ電気じゃないよ。違いますよ。違いますよ。गणेशさん、違いますよ。電気じゃないよ。じゃあ行きましょう。के हो यो नेपालीमा? के हो यो नेपालीमा? नेपालीमा हेर्दा के हो यो? लाइट हो कि होइन? पहिला जमानामा बत्तीहरू नहुँदाखेरि टर्च लाइटहरू है, टर्च लाइट भन्छ। 懐中電灯、電気、ライト। के होला यो? 何でしょうか？はい、これは A ですね。懐中電灯भन्छ ल। यो टर्च लाइटहरूलाई राइतो अलिक भनिँदैन। यो गाडीको लाइटहरूलाई जो राइतो भनिन्छ है, त्यसलाई चाहिँ फेरि टर्च लाइट भन्नु पाइँदैन। 懐中電灯 भनेको यो टर्च लाइट। 懐中電灯 अलिक शब्द लामो छन्, कण्ठ पार्नु है। 懐中電灯, 懐中電灯, torch light. के भइरहेको यो? 火事、事故、地震。はい、どうぞ。निर्मलाさん、सिमरनさん、オッケーオッケーオッケー。पूजाさん、मोनिकाさん、はい。गणेशさん、गणेशさん、फेरि बिग्रियो है। सुनिताさん、違いますよ。B じゃないよ。Hello, hello. Hello, hello, हजुर, हेलो। नमस्कार। はい、答えは火事 भनेको आगो लागि हो। कतै आगो लागेको केही, काहीँ केही सङ्केत छ र आगो लागेको? आगो लागि भए जस्तो काहीँ केही देखिन्छ र? आगो लागि भए भए टाउको बचाएर बस्छ होला त। यो सामान्य ढङ्गमै बुझिन्छ है खासमा। 火事 आगो लागि हुँदै होइन, आगो लागि भए पनि टाउको बचाएर बस्नु पर्ने जरुरत हुँदैन। 違います。事故 भनेको दुर्घटना, एक्सिडेन्ट। दुर्घटना भएको हो र? 違います。全然違う。地震 भुइँचालो आउँदाखेरि तपाईँहरू घर बाहिर हुनुहुन्छ भने आफ्नो टाउको जोगाउनलाई भए पनि केही न केही झोलाहरू, आफूसँग झोला छ भने टाउको बचाउनुपर्छ सबैभन्दा ठुलो कुरा। टाउको भनेको सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो, संवेदनशील ठाउँ हो कि। टाउकोमा चाहिँ केही कुरा ठोकिएर लाग्यो भने मर्ने सम्भावना बढी हुन्छ। त्यो भएर टाउको बचाउनुपर्छ भुइँचालो आउँदा। आगो लागि आउँदा टाउको बचाएर हुन्छ? हुँदैन। आगो जहाँबाट छोयो भने सकियो। 事故 दुर्घटनामा यस्तो कुरा हुँदै हुँदैन। यो 地震 हो है, यो राम्रोसँग बुझ्नु होला। ह्या, सुन्नुहोस् ल, पिक्चरमा त एउटा क्वेसन पनि बिगार्ने होइन के, अन्त बिग्रिन्छ बरु। पिक्चरमा बिगार्ने होइन त, बच्चाले पनि मिलाउन सक्ने खालको क्वेसन हो। अर्थ बुझ्नुपर्छ, यस्तो सब त सबै थाहा हुनुपर्छ है। के गरिरहेको छ यिनीहरू यहाँ? सबैजना लाइनमा उभिरहेछ, लाइनमा राम्रोसँग उभिरहेछ है। 集まる、並ぶ、会う。何でしょうか？集まります、集まる、並びます、並ぶ、会います、会う。はい、ビジュさん बिग्रियो। ビジュさん違いますよ。あと他の方は大体合ってます。अरूको चाहिँ लगभग लगभग मिलेको छ। こちら Facebook からも、Facebook からもコメントしてください。あとできれば一つシェアもお願いします。はい。集まる भनेको जम्मा हुनु, भेला हुनु हो। एउटा सेन्समा यो जम्मा भएको भइरहेको पनि हो। थोरै मिल्न मिल्न खोज्छ। でも違います。एकैछिन भन्नुहोस् है। यो बिचको एन्सर नभइदिएको भए भए यसमा 集まる नै हो। 並ぶ भनेको उभिनु, लाइन लाग्नु, एउटा कुनै अर्डरमा लाइन लागेर बस्ने कामलाई 並びます भन्छ। लाइनमा उभिने कार्यलाई 並びます भन्छ। लाइनमा उभिरहेको होइन र 並ぶ हो। 会います, 会う भनेको भेट्नु हो, भेटेको हो र यो? यो 会う त कुनै पनि हालतमा मिल्दै मिल्दैन।
आचुमारु चाहिँ एउटा सेन्समा मिल्न मिल्न खोज्छ। हामीलाई यो नाराबिमास भन्ने शब्द नभइदिएको भए आचुमारीमास नै हुन्थ्यो एन्सर। でもこちらは並ぶあるからこれ違います。はい。一番いいものはこれなんですね。これ。हामीले उत्कृष्ट एन्सर छान्ने हो कि मिल्ला मिल्ला छान्ने होइन, उत्कृष्ट सबभन्दा बढी मिल्ने चाहिँ। तिनवटा अप्सनमा एउटा चाहिँ कुनै पनि सेन्सै नलाग्ने चिज दिएको हुन्छ, हुँदैन भने चाहिँ शब्द दिएको हुन्छ, दुईवटामा झुक्किने कन्फ्युजन हुने राख्थ्यो जहिले पनि, याद गर्नु होला है। दुईवटा चाहिँ हो कि हो कि यस्तो हुन्छ कि, अनि एक्ज्याक्ट मिल्ने शब्दको अर्थ जान्ने मान्छेले बुझिहाल्छ कुराहरू। नाराबिमास। के होला यो? はい、この絵で何がわかりますか？星、光、信号。अझ यहाँनिर अप्सनमा अलिकति झुक्काउने शब्द राख्नुपर्ने थियो, अझै पनि राखेका रहन्छ। यो बुझ्न सजिलो छ यो। これは分かりやすいです。बुझ्न सजिलो, 分かりやすいですね。फेसबुक खानामा कमेन्ट तください。कमेन्ट भटाभट गर्नुहोस् ल, कमेन्ट गऱ्यो भने मजा आउँछ। है, होसी भनेको के हो? होसी भनेको तारा हो ल, स्टार। यो तारा हो र तारा त्यस्तो रातो र निलो त हरियो त हुँदैन होला, तारा होइन। हिकारी भनेको चम्किनु हो, लाइटिङ भन्ने मिनिङ हुन्छ। हिकारी भनेको लाइटिङ भन्ने मिनिङ हुन्छ ल। हिकारी नो इमी वा जस्तै कि पिलिक पिलिक टल्किन्छ नि, हिकारी भन्छ, उज्यालो लाइट जस्तो मिनिङ हुन्छ ल हिकारी भनेको। चिगाइमास। एक हिसाबमा लाइट त हो त्यो, तर हिकारी भन्नु पाइँदैन ल। हिकारी भनेको चम्किनु वाला मिनिङ हुन्छ। ननदे सिन्गो, सिन्गो भनेको के हो? Traffic signal. यो ट्राफिक सिग्नल चाहिँ रोडमा नभएर ट्रेनको हो है, ट्रेनको पनि सिङ्गो हुन्छ। いいですか？電車も信号があります。रेलहरूको पनि यस्तो हुन्छ। ですから信号ですね。これは信号です。यस्तो क्वेसनमा बिगार्न पाइँदैन ल, बिल्कुलै बिगार्ने होइन। これは簡単です。何でしょうかこれ。多分写真見てすぐわかると思うんですけど、はい。ね、何かありますよ、ここ。冷蔵庫、洗濯機、電子辞書。सुनिता चौधरी सान बिग्रियो, यस्तो कुरा बिगार्न पाइँदैन ल, त्यो नमिठो पाराले बिग्रियो, नमिठो पाराले बिग्रियो। खै अलिक सम्हालेर कमेन्ट गर्ने गर ल भाइ। हावातालमा के लेखेको अगाडि भए मैले जानेको थिएँ, त्यहाँ फेसबुक भएर बच्यो। त्यस्तो त्यस्तो अलिकति मुख सम्हालेर बोल्ने गर भाइ, त्यो हावा हावा कुरा बोल्ने होइन। अगाडि बसेर मेरो अगाडि बसेको भए मैले जानेको थिएँ के हो भनेर, अलिकति फेसबुकमा भएर जे लेख्न पाइन्छ लेखा लेखा, मतलब भएन त्यस्तो हावाको मान्छेहरू। खै 答えは見てわかるでしょ。これは冷蔵庫ですね。फ्रिज हो यो। सेन्ताको के भनेको वासिङ मेसिन हो। वासिङ मेसिन हो र यो? होइन ल, वासिङ मेसिन यस्तो कहिले पनि हुँदै हुँदैन, सिकाउँदैछु। देन्सी जिस्यो भनेको इलेक्ट्रिक डिक्सनरी भन्ने हुन्छ। डिक्सनरी, डिक्सनरीलाई के भन्छ? डिक्सनरी, डिक्सनरी जिस्यो भन्छ होइन। देन्सी भनेको इलेक्ट्रिक। फेक आइडीबाट के नाम लिएर बोल्न आउनु भाइ। म पढाउने टिचर हो, कसलाई दलाल दले भनेको त्यस्तो शब्द बोल्ने मान्छे नि मेरो अगाडि भेटेको मैले देखाइदिन्छु तँलाई दलेको हो भनेर। बचिस बाबु बचिस, साला हावा कुरा गर्छ यार, मुड खराब बनाउने काम गर्छ है साला, दलाल भन्छ। है ल हेर्नुहोस् त, फ्रिज हो है यो, फ्रिज हो। फ्रिजहरू विभिन्न थरीका हुन्छन्। अलि यो चाहिँ अलिक राम्रो खालको महँगो खालको यो ठुलो है, यहाँ तल एक तला दुई तला यहाँ पनि हुन्छ, ठुलो खालको ऊ हो है यो फ्रिज। के भन्छ फ्रिजलाई? रेइजोउको, रेइजोको, रेइजोको। はい、次行きましょう。
この部屋はとても広いです。この部屋はとても広いです。はい。के हुन्छ होला? हिरोइको खान्जी चाहियो, हिरोई। A B C どれですか？はい、どれ？ Okay okay okay, खान्जी सबैलाई आउनु रहेछ ल। एम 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 कुमारी होला सायद, राई बिग्रियो हजुरको, बिग्रियो है, हजुरको बिग्रियो। सी सी होइन ल, यो सी आखारुईको खान्जी हो। आखारुई भन्छ खान्जीलाई, आखारुई, आखारुई। यो आराई मासु खान्जी हो, आराई। कोरेवा देश, कोरे देश हिरोइनो खान्जी हो, हिरोई। हिरोई, हिरोई, कोरे देश ने हिरोई, बी देश। राम्रोसँग हेर है, हिरोई खान्जी सजिलो छ ल, खान्जी चिन्नलाई सजिलो हुन्छ। हाई चुकी इकिमास्यो। के भन्नु सेन्से यस्तो त पऱ्यो पनि यस्तो हो क्या। त्यहाँनिर मलाई त्यहाँ तिमीले पनि देख्यो होला नि कमेन्टमा होइन, कमेन्टमा आएर त्यो हावा हावा कुरा दले रे के रे, कसलाई दल्यो भने फेसबुकमा बसेर त हावा तलमा फेक आइडीबाट त्यो पनि डर मसँग डराउनु पर्दैन ल। त्यो मलाई त्यो मेरो मुड खराब बनाउन को, मेरो दुश्मनहरू को हो त्यो मान्छे थाहा भएन मलाई होइन। त्यो मुड खराब बनाउने काम गर्छ क्या त्यो पागल मान्छेहरू। तपाईँहरूलाई भन्नु खोजेको होइन, जो मसँग निहुँछ त्यसलाई भनेर। はい、昨日友達と映画を見ました。हिजो साथीसँग映画भनेको के हो? मुभी, फिल्म, फिल्म हेरेको थिएँ। 映画 A A B C कुन हुन्छ खान्जी? Okay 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 okay. 映画映画映画映画। घिमिरेसान तपाईँ बिग्रे है। 映画映画। ए त यो खान्जी खाइवा, वाको खान्जी है, पछाडि वा खाइवा। यो एइगोको खान्जी हो, गो एइगो। ごめん、違いますよこれ。答えはこれですね。これ。अगाडिको यही राम्रोसँग हेरौँ ल, यो अगाडिको खान्जी पनि रङ छ। यो एका खान्जी एइगा एइगा एइगा। 次の信号を左に曲がってください。ごめん、右よ、右、右漢字よ、右よ。次の信号を右に曲がってください。信号को漢字 A B C C B A どれですか？हजुर हजुर, जेएफमा आउने क्वेसन यस्तै यस्तै हुन्छन्, यस्तै हुन्छन् हजुर। कमल सान हाई दोजो सिङ्गो नो खान्जी सिङ्गो पूजा सान बिग्रियो। あと他の方はまあ合ってますよ。अरूको मिलिरहेछ है। काजो राई सान それ違いますよ。はい、ディパクさん OK。त्रिसलाさんちょっと違いますよ。अमित सान ओके। बिजु違いますよ。それ違う、全然違うよ。信号漢字यो होला, यो हो सिङ्गोको खान्जी सिन्गो। यो अगाडिको सिन त सिन नै भन्छ खान्जीलाई, यो खान्जीलाई सिन गौ भनेर पढ्नु पाइन्छ। म違います। यस्तो हुँदैन, यो आतरासी खान्जी हो। आतरासीलाई ओन योमा सिन भनेर पढ्न चाहिँ पढिन्छ, तर यहाँनिर यो सिन गौमा खान्जी हो, यो हुँदैन यस्तो। これは全然違います。はい、これです。信号。राम्रोसँग हेर है, सिङ्गो खान्जी पछाडि चाहिँ बाङ बाङ गौको गौ नै हो। सिन गौ, सिन गौ, これです。信号。この道をまっすぐ行ってください。यो बाटो, यो रोड अथवा यहाँ सुन्नु ल, मिची भनेको बाटो पनि हो, रोड पनि हो। रोड भनेको बाटो हो नि होइन? त्यो हिसाबमा चाहिँ बाटो भन्नुहोस्, रोड भन्नुहोस्, कुरा एउटै है, सडक नेपालीमा। कोनो मिची हो मासुगु इत्ते कुदासाई। मासु खान्छ यो।どれですか？この信号をまっすぐ行ってください。どれですか？सन्तोष सान, ओके। はい、बुद्धिमान सान, ओके। गोविन्द सान,違います。धेरै बिग्रिन थाले है। मासुगो, मासुगोの漢字は、ですね、これです。これです。まっすぐ。まっすぐ。違うか？ごめんごめん、違う違う違う。これじゃないよ。これです、これ。यो होइन, यो झुकाउन राखेको है। यो हुन्छ ल कान्छी। これ違います。まっすぐ。बिको है, बिको बिको। यो होइन, यो तदासी खान्जी होइन, यो हुन्छ। मासुगु, कोनो मिची हो, मासुगु इतिको साई। यो खान्जी हो है मासुगुको। बिचमा यसरी आउँदो रहेछ, यो र यो, यो र यो खान्जीलाई चिन्नुपर्छ। मासुगु, मासुगु। 新しいカバンを買いました。カバンखान्छ,カバン。どれ？新しいカバンを買いました。カバン。カバン、カバン、カバンखान्छ यो। खासमा N3 खान्जी हो यो। はい。どれですか？違います。यो फुकुको लुगाको खान्जी है तलको। これです。カバンの漢字。新しいカバンを、新しい漢字を、ごめんなさい、新しい漢字じゃないや。新しいカバンを買いました。新しいカバンを買いました。नयाँ झोला किने भन्ने मिल्छ है। यो ए को खान्जी, ちょっと待って。ए को खान्जी चाहिँ मलाई थाहा भएन। यो खासमा N4 को खान्जी होइन यो। ちょっと待って。ए नो खान्जी ने। ちょっと待ってね。使えないですね。新しい先生鍵漢字लेखिदिनु भन्नुभयो, एकछिन भन्नु ल। त्यहाँनिर चल्दैन भन्छ त। त्यो खान्जी थाहा भएन मलाई पनि। त्यो खान्जी मलाई पनि थाहा भएन ल। यो खाबानको खान्जी चाहिँ यो हो, यो तल फुकुको लुगाको खान्जी हो, यो खान्जी मलाई पनि थाहा भएन। यहीँबाट माथिबाट तान्ने है। これで यस्तो हुन्छ। खाबान, खाबान, खाबान। यसलाई पनि हेरौँ। यो पनि जोडिन्छ ल, हेर यहाँनिर जोडिन्छ। 新しいカバン,カバン। हौको खान्जी हो त्यो, हौ। 後ろ行きましょう。電気をまるまるまま寝てしまいました。電気をまるまるまま寝てしまいました。बत्ती चाहिँ खोइ के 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 समथिङ समथिङ मामा, मामा भनेर बुझिन्छ?
अवस्थामा भन्ने मिनिङ हुन्छ है। देनकी हो मारु मारु मामा नेते सिमाई मास्ता, निदाएछु म सुतेछु भनेर मिनिङ हुन्छ है। बत्ती चुके, चुकेता, चुकेतैरू। खै देनकी ओ चुकेमास भनेको बत्ती बाल्नु, बत्ती अन गर्नु भन्ने हुन्छ। देनकी हो चुके मामा हुँदैन, चुकेता मामा, चुकेतेरू चाहिँ हुँदैन है। त्यो पनि चुकुतेरू लेखेको छ, चुकेतेरू हुन्छ भयो भने नि चुत चिकाइमास गरे भए। कुकुमी के हो कुकुमी भने? खै देनकी हो चुकेता मामा भनेको बत्ती बालिरहेको अवस्थामै निदाएछु भनेको छ। सी हुन्न ल, बी हुन्छ। त्यो पनि यहाँ लेखेको पनि रङ छ, त्यहाँ भयो भने नि चुकेतेइरु हुनुपर्छ, चुकुतेरु लेखेको छ, चुकितेरु हुँदैन ल, चुकेतेरु पनि एन्सर होइन। चुकेता मामा देनकी हो चुकेता मामा भनेको बत्ती बालिरहेको अवस्थामा निदाएछु भन्ने हुन्छ, बत्ती बलेकै अवस्थामा निदाएछु। चुचुमी। 会議はまるまることになりました。会議はまるまることになりました。明日になっている、明日にして、明日する。के हुन्छ होला? 会議は明日になっていることになりました。会議は明日にしてことになりました。会議は明日にする。明日することになりました。何でしょうか？ठिक छ, सबैले लेखेको एन्सर मिलिरहेको छ साइडमा। 会議は C को違いますよ。明日にしてことにहुँदैन। कोतोको अगाडि रुट भर्ब लाग्छ। 明日することになりました。会議は明日することになりました。मिटिङ चाहिँ भोलि गर्ने कुरा चाहिँ निर्णय भयो, फिक्स भयो भन्ने हुन्छ है। फिक्स भयो भन्ने हुन्छ। 新しいアパートは、新しいアパートは駅から近いまるまる、家賃はとっても安いです。家賃はとっても安いです。नयाँ अपार्टमेन्ट चाहिँ स्टेसनबाट नजिक समथिङ, याचिन भनेको भाडा होला, रेन्ट भन्छ। भाडा चाहिँ असाध्यै सस्तो छ भनेको छ। एकीखरा चिखाई नोनी, चिखाई नोदे, चिखाई केरेदो। शर्मिला सान ओके, सिमरन बिग्रियो, गणेश खान बिग्रियो, सन्तोष मिश्र सान त्यो त चिगाइमास, गोविन्द सान चिगाइमास, क्रिसला सान चिगाओ, मिरा सान चिगाइमास, विमला सान म त चिगाइमास हो। खै कोताए वा नोनी हुन्छ है। नोनी, नोनीको मिनिङ कस्तो हो नि, यस्तो यता पनि भए तापनि यस्तो मिनिङ हुन्छ। जे शब्द छ त्यहाँनिर चिखाइ भनेपछि नजिक, नजिक भए तापनि, नजिक भए तापनि भाडा चाहिँ सस्तो छ। एउटा कुरा के बुझिराख भने जापानमा स्टेसन एकी, नेपालमा पनि सेम चेन्ज हुन्छ है। स्टेसन भनेपछि अलिक चहल पहल हुन्छ, तपाईँको रेल चढ्ने ठाउँ भनेपछि अलि भिडभाड व्यस्त हुन्छ। अब रेलबाट झरेपछि मान्छेहरू आफ्नो घरमा टाढा टाढा हुन्छ बरु होइन। रेल स्टेसन भनेपछि अलिक भिडभाड हुन्छ, चहल पहल हुन्छ र अलिक चहल पहल एरियामा भाडा महँगो हुन्छ, हो कि होइन? हाम्रो नेपालमा पनि अलिक काठमाडौँमा रिङ रोडमा एरियामा अलिक तपाईँ गाउँठाउँमा पनि अलिक सहरी क्षेत्रमा बसहरू धेरै चल्ने ठाउँमा भाडा अलिक महँगो हुन्छ कि हुँदैन? त्यही कुराहरू चाहिँ अलिक गाउँमा गयो भने के हुन्छ, सस्तो हुन्छ। अब हेर त, नोनीको मिनिङ यता पनि भन्ने हुन्छ। नो they भनेको कारण हो, भएकोले यस्तो मिनिङ हुन्छ। केरेदो भनेको चाहिँ तर जस्तो, देशगा जस्तो मिनिङ हो क्या, यस्तो छ तर भन्ने जस्तो मिनिङ हुन्छ। अब सेन्स हेरौँ, नयाँ अपार्टमेन्ट चाहिँ स्टेसनबाट नजिक भए तापनि भाडा चाहिँ एकदम सस्तो छ। बल्ल सेन्टेन्स मिलेको छ। नोदे लगायो भने के हुन्छ भने नयाँ अपार्टमेन्ट चाहिँ स्टेसनबाट नजिक भएकोले भाडा साह्रै सस्तो छ, असाध्यै सस्तो छ। खासमा यस्तो हुँदैन। खासमा स्टेसनबाट नजिकको अपार्टमेन्टहरू तपाईँको भाडामा बस्नु पर्यो भने एकदम अलिक महँगो हुन्छ, 5-10 हजारै महँगो हुन्छ होला अलि अलि साइडमा भन्दा चाहिँ। त्यही भएर के रे त भने तर भन्ने हुन्छ। नयाँ अपार्टमेन्ट चाहिँ स्टेसनबाट नजिक नजिक छ तर भाडा साह्रै सस्तो छ, यो पनि सुहाउँदैन। सुहाउने एन्सर के हुन्छ? नो नि हुन्छ है, नो नि। 新しいアパートは駅から近いのに स्टेसनबाट नजिक भए तापनि भाडा साह्रै सस्तो छ। बल्ल सेन्टेन्स मिलेको छ है। 次行きましょう。日本で暮らすために、日本で暮らすためにやっぱり〇〇のは日本語だね。अहिले भनिदिन्छु। 大切に、大切、大切な。何でしょうか？日本で暮らすためにやっぱり〇〇のは日本語だね。पहिला एन्सर भनौँ त। Okay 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 okay, comment गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् त। त्रिशला सान चिगाइमास, चिगाउँदैछु। ताइसेचु त सबैमा ताइसेचु नै हो, बट कुन सेन्समा लाग्छ भन्ने कुरा कहाँनिर लाग्छ? ओके, わかりました。सन्तोष मिश्र सान頑張ってください。はい、答えは日本で暮らすためにやっぱり大切、これ違います。これです。大切भनेको नाकेयोसी हो। 大切なのは、大切なのは、違います。大切भनेको नाकेयोसी होइन ल, 大切भनेको नाउन हो, महत्त्व भने चाहिँ नाउन। एन्सर हुन्छ बी हुन्छ ल। なのは、大切なのは日本で暮らすために暮らしますभनेको यो समय बिताउनु, जीवन बिताउनु भन्ने छ, जीवन बिताउनु भन्ने छ। जापानमा जीवन बिताउनको लागि याप्पारी भनेको एक्चुअली खासमा वास्तवमा चाहिँ है त, याप्पारी ताइसेचु नानो वा निहोङ्गो दाने,